पारामा होइन, ग्याङस्टार पारामा के। त्यसपछि अनि त्यसपछि पछि चाहिँ पऱ्यो भने त अहिले त 2000 जान्छ। अस्ति ट्राफिक है। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज पनि फेरि नयाँ भ्लग लिएर आउँदैछु। अनि आज चाहिँ होली स्पेसल डे, अनि होली नखेलिकन हामी दाजुभाइ डाइरेक्ट पोखरा जाँदैछौँ। अनि अहिले चाहिँ हामी सहस्रधारा आएका छौँ। अनि यहाँ चाहिँ माथि स्कुल छ क्या, पहिला मैले बच्चा हुँदा पढेको स्कुल हो यहाँ तल सुन्दर चाहिँ। यहाँ चाहिँ 6सम्म पढेको थिएँ मैले एकदेखि। अनि यो यहाँको चाहिँ रमाइलो मेमोरीहरू छ, आफूलाई चाहिँ बिर्सिन गाह्रो पनि। अनि स्कुलको चाहिँ राम्रो अब यस्तै रमाइलो रमाइलो हेर्दै जानुपर्छ होइन। यो बाटो चाहिँ भर्खर भर्खर पिच भएको, यो भर्खर भर्खर पिच भएको चाहिँ छ। बाटो हेरेर थाहा हुन्छ। अनि 6 7 नम्बर डाइरेक्ट 8मा चाहिँ त्यहाँ पनि मेरो छुट्टै मेमोरी छ कि 3 वर्षसम्म पढेको त्यहाँ। अनि त्यसपछि फेरि रमाइलो छ छ। फेरि डाइरेक्ट लागि पोखरा अहिले 1 वर्षमा अब चाहिँ एकछिनपछि बागेश्वर आइपर्दैछ, हेर्नुपर्छ है फेरि। बाबु यो मोबाइल निकालेर अनि हेर्दा बोल्दै सुनेको सुने। अनि चाहिँ अहिले म बागेश्वर आइपुग्न लागेँ। यहाँबाट चाहिँ अब यो पहिरोमा चाहिँ मेरो रेन्जर यादहरू छ क्या, 3 वर्ष पढेँ नि त। अनि अहिलेको यस्तो पहिरो गएको छैन होइन, बर्खामा पहिरो जाने माथिबाट ल्याट ल्याट पहिरो झर्ने, तलबाट हामी हिँड्दै गर्थ्यौँ कि माथि हेर्दै, त्यसरी हिँडेको हामी यहाँ। अनि यहाँ चाहिँ 3 वर्ष पढेको, त्यो रमाइलो भयो। अनि यहाँको स्कुलको नाम चाहिँ मङ्गला हायर सेकेन्डरी स्कुल हो, मङ्गला हायर सेकेन्डरी स्कुल हो। त्यो रमाइलो थियो मेमोरी यहाँको चाहिँ 3 वर्ष। अनि त्यसपछि चाहिँ फेरि म 11-12 पढ्न पोखरा गएको। त्यो मम्मी बाबाले चाहिँ नपढाएको होइन, पढाएको मलाई। अनि मैले चाहिँ त्यसपछि चाहिँ मैले पढ्न नचाहेर नपढेको है, पढाउनु चाहिँ खोजेको। अनि मलाई छ हरेक कुराहरू चाहिँ घरबाट राम्रै थियो। अनि ब्याक सपोर्ट चाहिँ मेरो फुपू हुनुहुन्थ्यो होइन। अनि फुपूले चाहिँ मलाई एनी टाइम टाइम टाइममा पैसा पठाइदिनुहुन्थ्यो। फोनहरू अहिले पनि यो फोन पनि फुपूले पठाइदिएर चलाएको हो। त्यसपछि लेटेस्ट लेटेस्ट फोनहरू चलाउन पाउँथेँ कि मैले। अनि आफूले आफूलाई चाहिँ प्राउड फिल लाग्छ है। बागेश्वर त्यस्तै हो, राम्रो पढेको भए चाहिँ अब अहिले चाहिँ ब्याचलर सकेर पनि सायद मास्टर पढ्थेँ होला, तर पढिएन। अझै राम्रो देख्न पाइयो। डाइरेक्ट बन्द गरिदियो भिडियो, बन्द गरिदियो भिडियो। स्टार्ट भयो। अनि यहाँ चाहिँ हामी सानो हुँदाखेरि अलिअलि थाहा पाउने हुँदाखेरि चाहिँ यहाँसम्म आएको रोड, अनि यहाँसम्म आउनु पर्थ्यो हिँड्दै, उता गाउँदेखि यहाँसम्म हिँडेर आएर यहाँबाट बल्ल चल्थ्यो गाडी बसहरू तिनीहरू चाहिँ। अनि यो ठाउँलाई चाहिँ ताराखेत भन्छ, भन्छ ठाउँको ताराखेत हो। अब यसपछि चाहिँ सुमो आउँदैछ। हाम्रो चाहिँ यहाँबाट चाहिँ त्यो टाइम टाइममा छुट्छ बसहरू, टाइम टाइममा माया गर्छ।
पर्ने भयो। अनि बेनी अहिले चाहिँ हामी तातोपानी पहिरोमा आइयो। यो पहिरो चाहिँ कहिले होइन राम्रो हुने, जहिले भत्किन्छ, बर्खा लाग्यो भने भत्किहाल्छ। अरू बाबेचोर पहिरो पनि त्यस्तै थियो। अहिले चाहिँ बाबेचोर पहिरो रोकिएको चाहिँ 2-3 वर्ष भयो। अनि यहाँको पहिरो चाहिँ जहिले जान्छ। के अरे पहिला हामी यहाँ एकचोटि पोखरा जाने बेलामा यहाँ माथि बर्खा मासको बेलामा गाडी फसेर ठ्याक्क फेरि माथिबाट झरेको, एउटा धेक्का झरेर गाडीमा घाँस हानेर मान्छेहरू भागा भाग भएको। त्यसपछि चाहिँ यो पहिरो चाहिँ खत्तमै छ यार, कति भयो। अनि त्यसपछि खासमा चाहिँ यहाँ चाहिँ उता पुल हालेर अनि यता पुलबाट उता पुल निकाल्ने कुरा चाहिँ के हुन्छ थाहा भएन है। यो पहिरो चाहिँ खत्तमै हो यार। त्यति बेला यस्तो उ भएको थियो त्यो मोमेन्ट यार, डर भन्ने के हो त्यति बेला थाहा भएको थियो। त्यो अरू कुरामा चाहिँ मलाई त्यस्तो केही डर पनि केही लाग्दैन होइन, केही कुरामा डर लाग्दैन मलाई। त्यति बेला चाहिँ माथि यस्तो भएको थियो कि गाडी फसियो तल होइन, अनि माथिबाट घाँस झरेर अनि गाडी उडा उडा फेरि हल्लाइदिएको कि सातो खुल्लो भयो। त्यसपछि मान्छेहरूको भागा भाग भयो। तातो पानी आयो। यहाँ चाहिँ धेरै रोगहरू सबै पुग्छ यहाँ तातो पानी पुगेपछि। अनि त्यसपछि मान्छेहरू तातो पानी खोज्न आउँछन्। यो चाहिँ वल्लो तातो पानी होइन, उतापट्टि चाहिँ उपल्लो तातो पानी हुन्छ वारिपारि। अनि यहाँ जाडो बेलामा चाहिँ हामी यहाँ नुहाउन पनि आउँछौँ। नुहाउनको लागि चाहिँ हामीलाई नजिकै हो, धेरै होइन 10-15 मिनटको बाटो हो। बाइकमा आयो भने चाहिँ 15 मिनटमा आइपुगिन्छ। त्यही भएर यहाँ जाडोको बेला चाहिँ हामीलाई नुहाउनु होइन। गाउँमा नेपालैभरि राम्रो छ होला कि यहाँ तातो पानी पुग्न। अनि त्यो यहाँको मान्छेहरूलाई चाहिँ त्यही बाटो चलाइरहेछन्। तातो पानी आइपुग्न लाग्यो, बनाउँदै थियो गरे यार। त्यही भएर चाहिँ यहाँ हो है तातो पानी, मस्त हो यो तातो पानी चाहिँ जतातिर आउँछ। यहाँ चाहिँ त्यो होलीको खासै माहौल नरहेछ है, अरू ठाउँमा जस्तै। बाबेचोर पनि थियो, लामकाटामा पनि थियो, यहाँ चाहिँ अलि नरहेछ। गाइस अब फेरि बेनी आइपुग्न लागेको कम्फर्ट। अहिले चाहिँ हामी स्कुलमा आयौँ। अनि हामी एससी दिन चाहिँ यहाँ आउँथ्यौँ क्या, यहाँको स्कुलमा एससी दिन आउँथ्यौँ। त्यो यहाँ पनि कति 8 दिन 10 दिन बस्यो, रमाइलो भएको थियो। अनि एकचोटि चाहिँ हाम्रै गाउँको एउटा सानो हामी पनि 3 ब्याच सानो भाइलाई केटाले पिटेरहेछ होइन। अनि त्यसपछि चाहिँ हामी गाउँबाट आएको थियो एउटा ट्याक्सीमा र अनि बाइकमा आएर सब घर घर होटेल अनि पिटेको पिटेको भन्दा पनि घर घर होटेल अनि पुरा डर पारामा होइन, त्यो ग्याङस्टर पारामा के अनि त्यसपछि पछि चाहिँ त्यस्तै भयो। अनि त्यसपछि सब घर खरोलेको, सब घर खरोलेर मान्छेहरूलाई धेमतिने त्यसो गरेर निकाल खोल कहाँ छ त्यो केटाहरूले त्यस्तो गरेर। अनि पछि फेरि यसमा कसले पुलिसलाई फोन गरिदिएछ। अनि पुलिसलाई फोन गरिसकेपछि पुलिस आयो तातोपानीबाट। अनि तातोपानीबाट आएको पुलिसलाई चाहिँ टेर्दैन, तिनीहरू थोरै आएको थियो अनि थर्कायौँ। त्यसपछि फेरि यहाँ महानगरपालिका पर्छ नि त यो। अनि फेरि बेनीबाट पुलिस आयो। अनि बेनीबाट पुलिस आएर बसेसम्म आयो के अरे। अनि त्यसपछि पुलिससँग पनि झगडा पऱ्यो। अनि त्यसपछि पछि भागा भाग भएको, फेरि भागा भाग भयो। अनि हामी चाहिँ उता माथि डाँडामा पुगेर बस्थ्यौँ। कोही चाहिँ यता हाफ यता हाफ उता गरेर बाँडेर बसेको थियो। अनि यता पुलिस आउँछ भनेर। अनि उता खोला पारी हामी पुल गरेर गएकोलाई चाहिँ आएन पुलिस। पछि पछि यताकोलाई त पुलिसले पुरा माथि डाँडासम्म पठाइदियो। हामी चाहिँ पारीबाट देख्थ्यौँ। अनि डाँडातिर नगर्दै थियो। अनि उता केटाहरू माथि माथि गएको थियो, पुलिस तल तल गडागडी पछि पुलिसलाई फोन गरेर लाग्यो होला। अनि छोडिदियो। अनि त्यसपछि एकजना मात्रै समात्यो केटा। अनि एकजना मात्रै समातेकोमा फेरि हामी चाहिँ बचेको माथि एकजना समाते नसमातेको भए केही हुन्थेन। पछि एकजनालाई बिचरामा तिनी जेलमा गएर अनि पुरा झापड हान्दै सोध्दै गर्दा बिचराले बचाएछ।
धेरैजनालाई। अनि त्यसपछि लास्ट गर्दै गालामा हान्दै सोध्दै गर्दा हुँदै होइन, तिमीहरू धेरै थिइस् भनेर भनेछ। अनि पछि लास्टमा बिचराले सबैको नाम सोधेछ होइन, अनि सबको नाम खोल्दा खोल्दै लास्टमा म चाहिँ छुटेको कि यस्तो लकी म। अनि म छुटेँ। अनि त्यसपछि अर्को दिन फेरि सबलाई बोलायो गाउँबाट पुग्थेँ, आयो भने यता सरसल्लाह गरेर अनि केस मिलाएर छोडिदिन्छु भन्ने हिसाबले चाहिँ बोलायो, नभए यहाँको साथीलाई छोडिदिनु भनेपछि चाहिँ हामी गाउँबाट सबैजना आयौँ। अनि गाउँबाट आइसकेपछि चाहिँ गयो, अनि त्यो बेनीको चौकीमा गइयो। अनि त्यसपछि ठ्याक्क भित्र छिर्न लाग्यो, तेरो नाम छैन, तँ जानु पर्दैन, तँ गयो भने फेरि झन्झ्या हुन्छ, जानु पर्दैन, यिनीहरू जान्छ भनेर मेरो साथीहरूलाई लगेको 11जना साथीहरू गयो, म मात्रै बचेको कि क्या लकी। त्यस्तै त्यस्तै रमाइलो त कति छ, यादहरू त कति छ साथीहरूसँगको। साथीहरू भनेपछि हाम्रो त खतरै हो कि, बच्चैदेखि मेला मेला हिँड्ने, कोहीले केही गर्यो भने झगडा गर्ने, जहाँ पनि झगडा गर्ने, त्यस्तो टाइपको थियो। अरूले हामीलाई हेप्नै सक्थेन कि, अनि सब हामीसँग डराउने, अनि त्यस्तै हुन्थ्यो। आजभोलि चाहिँ मेला हिँड्न पनि छोडियो, अनि त्यस्तो हिँड्न पनि कमै भयो, त्यस्तै त्यस्तै भयो। अब चाहिँ फेरि केही समयपछि भेट्नुपर्छ है। यता मटेर ध्यापे गरे अहिले चाहिँ हामी बेनीमा आइयो, बेनीको वीरेन्द्र चोक हो क्या भयो भयो। अहिले चाहिँ हामी बेनीको वीरेन्द्र चोक आइयो होइन। अनि यताबाट हुँदै हामी बागलुङ हुँदै गइन्छ, बागलुङ हुँदै गइन्छ, किनकि यताको बाटो पर्वत एरियाको बाटो राम्रो छैन कि, त्यही भएर ला झ्याउ लाग्ने यार, नत्र त फोटो त यताबाट हुन्छ क्या अरे। तैपनि अब बाटो राम्रो नभएको कारणले चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। यसलाई चाहिँ हारेबिर भन्छ होइन, हारेबिर भन्छ। अनि यहाँ अगाडि चाहिँ पेट्रोल पम्प छ। अगाडि चाहिँ होटल त राम्रै नै हो क्या। यताबाट गर्दाखेरि होटलको माल राम्रो देखिन्थ्यो क्या अरे, तर यो एउटा बाटो राम्रो छैन नि त, सो त्यसैले यताबाट जानुपर्ने हुन्छ। ए बेनीमा प्रोग्राम भइदियो क्या हो, यो रमाइलो गर्ने प्रायः चाहिँ बेनी। अहिले चाहिँ हामी बेनी बजार पस्यो, अब चाहिँ बागलुङ गएर भेट्नुपर्छ। बागलुङमा आउँदाखेरि अब एकैचोटि बनाऊँ भने लामो हुन्छ भिडियो, सो त्यसैले बागलुङ गएर भेट्नुपर्ने हुन्छ। अफ गरिदियो त। यो चाहिँ म्याग्दी काली दोकान हो है, यहाँ चाहिँ अफ गरिदियो। अहिले चाहिँ हामी यो बागलुङको बना हाइवेज एन्ड लङ्गेस्ट पुलमा आइपुग्यौँ होइन। अनि यहाँबाट छिर्यो भने चाहिँ लङ्गेस्ट पुल, अनि अगाडि चाहिँ कालिका मन्दिर। आमामा यो पुलमा त होलीको त रङ जस्तो लाग्छ। यहाँ चाहिँ योबाट भित्र छिर्यो भने चाहिँ अगाडि चाहिँ कालिका मन्दिर। फाइनली हामी चाहिँ अहिले बागलुङको कालिका मन्दिर आइपुग्यो, तर हामी जाँदैनौँ मन्दिरमा, डाइरेक्ट पोखरा जान्छौँ। रमाइलो छ है होलीको दिन चाहिँ कालिका मन्दिर है। तर हामी छिर्दैनौँ, छिरिकन डाइरेक्ट जान्छौँ। अहिले अब बेग्लै छ के अरे पुल। अनि हामी चाहिँ यो ठ्याक्क पुलको तल तल हुँदै जानुपर्छ, तल तल। अनि अब एकछिनमा चाहिँ अबको 5 मिनटमा चाहिँ मालढुङ्गा आइन्छ है। त्यसपछि चाहिँ राजमार्ग हाइवे हो। चाहिँ उता लगेर अगाडि खसेरको लागि फोटो खिच्नु पर्ला, राम्रै लागिरहेको छ। अफ गरिदियो बाबु। ल अहिले चाहिँ हामी मालढुङ्गाको पुलमा आइपुग्यो, यो बागलुङ जाने पुल हो। अब चाहिँ यहाँदेखि मालढुङ्गा सुरु हुन्छ। अनि हाइवे यो चाहिँ के भन्छ अरे, पृथ्वीको राजमार्ग हो कि सायद, थाहा भएन कुन राजमार्ग हो, तर जहिले नि हिँडिरहेको हुन्छ, नाम के हो भन्ने चाहिँ थाहा हुन्न क्या। र अब चाहिँ हामी नौडाको यात्रा सुरु गऱ्यौँ। दामी हावा। अहिले चाहिँ भाइले बाइक चलाउनु लाग्छ, अब चाहिँ म पछाडि बस्छु है। झोला हालिस्?
बोक्यो झोला भयो।
अँ ल जामे। अब चाहिँ भाइले चलाउँदैछ। अहिले चाहिँ हामी कुस्माको बजारमा आइपुग्यौँ र अब चाहिँ भाइले ड्राइभ गर्दैछ। यहाँ चाहिँ अहिले हिउँदोमा बजार अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी चियाने लागेको यहाँ धावामा। धावा काश्मीरी धावामा चिया खान लागेको। ल अहिले चाहिँ हामी खाजा खाएँ। खाजा खाइसकेपछि धावामा खाजा खायौँ। खाजा खाइसकेपछि निस्क्यौँ। अब एकदम जाडो जाडो मौसम भइरहेको यहाँ, अरू केही खाइएन। भाइले चाहिँ तरकारी र पुरी रोटी चिया खायो, मैले चाहिँ चिया मात्रै खाएँ। अनि फेरि हामी हिँड्दैछौँ। अब चाहिँ एकछिन समयमा लुम्ले आइन्छ। लुम्लेको चाहिँ एकदम राम्रो हुन्छ मौसम चाहिँ जाडो जाडो। लुम्लेको हावाले भनेदेखि को कोले सुन्छ कमेन्ट गर्नु है त। हामी अब लुम्लेमा आइपुग्छौँ एकछिनमा। र अहिले चाहिँ हामी ठ्याक्क नौडाला आइपुग्यो होइन, नौडाला आइपुग्यो।
तल हुँदै गइन्छ। अनि अब चाहिँ हामी माथि सराङकोट हुँदै जाने हो नि त, सो त्यसैले हामी यो बाटो लाग्नुपर्ने हुन्छ। सराङकोट हुँदै जानुपर्छ हामी, किनभने अब हामी सराङकोटको बाटो लागियो, यताबाट आनन्द जान पाइन्छ, खासै गाडीहरूले आउँदैन, रोड सानो छ तैपनि आनन्द जान पाइन्छ। तलबाट जानुहुन्थ्यो, फेरि खाली रोड देख्थ्यो, कुदाउन मन लाग्छ, अनि कुदाउन लागेको बेलामा अरू देखिन्न, अनि फेरि ठ्याक्क चाहिँ पऱ्यो भन्दा भन्दा 2000 जान्छ। अस्ति सायद ट्राफिक दिदीको नाम चाहिँ नभनौँ होला, दिदी भनेर चाहिँ आफ्नै लेभलको होला, मेरो लेभलको स्पिड होला। ठ्याक्क रोड थियो स्पिडमा, म ठ्याक्कै 70को स्पिडमा थिएँ, अनि स्पिड बढी भयो हजुरको भने, अनि 70को स्पिडमा आएको थिएँ मैले चाहिँ थाहा भएन, खाली थियो अनि कुदाएको, खाली भएर हो नत्र कुदाउँथेन, फर्स्ट टाइम हो, गल्ती भयो माफ गरिदिनु होला भनेको त हुन्न भाइ, ए हुन्न भाइ पनि भनेन, अझ हुँदैन माफ यही हो भनेर डाइरेक्ट टिक्का दिएको, आमामा फर्स्ट चान्स नदिएको मलाई यार छ्या। हजुर मैले जे हो त्यही जेन्युन तरिकाले भनिरहेको थिएँ, म 70को स्पिडमा थिएँ, खाली भएर हो भनेर। अनि त्यस्तो खाली देखेपछि त कुदाउन मन लागिहाल्छ नि, अरू भिडभाड भए पो हामीलाई पनि थाहा हुन्छ नि त, भिडभाडमा अब अरूलाई यो असर पर्न सक्छ, आफ्नो कुदाइले आफूलाई केही नभए पनि, अनि आफ्नो सेफ्टीको लागि हो त्यो पनि थाहा, भए पनि खाली रोडमा कुदाउन चाहिँ मलाई हेरिराख्नु भएको अनि ट्राफिक सोल्टेलीको नाम के अरे, त्यसैले नाम चाहिँ भन्दिनँ म, तर थाहा म पनि हो। डाइरेक्ट काटेर यही हो चान्स पाइन्न मम्मीतिर केही छैन भने, अनि हजुर गएँ, 1000 रुपियाँ तिरेँ, अनि निकालेँ मैले आफ्नो बिलबुक। अनि आजभोलि चाहिँ केही भयो भने चाहिँ डाइरेक्ट बिल बुकमा गर्दो रहेछ कि, बिल बुकमा गरिसकेपछि त अर्कोचोटि अर्कै ल, जस्तै अब मैले मेरो लाइसेन्सबाट भएको भए त अब मलाई इफेक्ट पर्ने नि त, अनि बिल बुकबाट भएपछि अब यो बाइक फेरि अर्को भाइले अब स्पिड हान्यो भने डाइरेक्ट 2000 दिँदो रहेछ कि, झ्याउ रहेछ अहिले चाहिँ। यो अहिले हामी सराङकोट हुँदै जाँदैछौँ। मौसम यस्तो छ बबाल भन्ने त होला नि, अब पिरो लागेर तलको केही देखिएको थिएन, तर यता लेक साइडको भ्यूहरू देखिन्थ्यो तालको। त्यही हो, अब चाहिँ हामी सराङकोट हुँदै जानुपर्छ। अब एकछिनमा भेटौँ भर्खरै।
अहिले चाहिँ मौसम यस्तो छ, क्लियरै छैन, त्यही भएर तल देखिएन त्यो यो लेक। अहिले चाहिँ हामी यहाँ सराङकोट डाँडामा आएर चिया खानको लागि रोकिएको। चाहिँ हामी सराङकोट डाँडामा आएर चिया खानको लागि बसिरहेको छौँ एकछिन। ल आजको इन्डिङ भिडियो नै यही हो। यहाँ चिया खाइन्छ अनि त्यसपछि भ्याइन्छ। अनि आज त्यही भएर यहाँदेखि तल चाहिँ गर्दैन, यो पोखरा एरिया त अब गरिराखिन्छ नि त जहिले नि। सो त्यसैले आजको भ्लग चाहिँ यहाँ इन्डिङ हुन्छ। अनि नेक्स्ट भिडियोसम्मको लागि वेटिङ गरेर बस्नु होला। अनि के कस्तो लाग्छ सल्लाह सुझाव गरिदिनु होला। अनि मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइबको साथै बेल आइकन पनि थिच्नु होला भन्दै बिदा हुन्छ। बाई।